नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँ सहित देशका विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरीसँगै वर्षा, दिउँसै अन्धकार, अनावश्यक यात्रा नगर्न आग्रह, आन्तरिक तथा बाह्य उडान प्रभावित।
मध्यपूर्वको युद्धको प्रभाव नेपालमा समेत पर्न थाल्यो। 36 नेपालीको शव ल्याउन कठिनाई। हर्मुज जलडमरू एकमा एक नेपाली एक इरानीको कम्जाबा। 82,000 नेपाली दर्ता गराएर विवरण।
कंग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश। उपसभापति शर्माले प्रस्तुत गरे 7 आधार। नेकपा र एमाले नेतृत्वमाथि पनि नैतिकता देखाउन दबाव।
इरानीहरूले फारसी नयाँ वर्ष मनाइरहेका बेला तेहरानमा इजरायलको आक्रमण। आरआईआरजीसीका प्रवक्ता नैनी पनि मारिए। खाडी राष्ट्रका विभिन्न खण्डमा इरानको जवाफी हमला।
र राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंहले बेल्जियमको EU T20 league खेल्ने। महिला टोलीमा महिला प्रशिक्षक अनिवार्य राख्नुपर्ने फिफाको नयाँ नियम।
अब समाचार विस्तारमा। जल तथा मौसम विज्ञान विभागले काठमाडौँको उपत्यकासहित देशका विभिन्न स्थानमा अहिले हावाहुरी बतास चलिरहेको जनाएको छ। विभागको मौसमविद विभूति पोखरेलले हावाहुरी बतास अझै तीव्र हुन सक्ने सम्भावना रहेको बताउनु भएको छ। यस्तै बुटोलस्थित लुम्बिनी प्रदेशमा ठूला हावाहुरी चलिएको छ। बुटोलसहित पश्चिमी क्षेत्रमा हावाहुरी चल्दा दिउँसै अँध्यारो भएको थियो। यस्तै खराब मौसमका कारण आन्तरिक उडानहरू प्रभावित भएका छन्। पश्चिम नेपालमा सक्रिय हावाहुरी र खराब मौसमको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालगञ्जका लागि उड्न लागेका उडानहरू रद्द गरिएको हो। यस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार मौसमविद हरिप्रसाद ढकालका अनुसार यस्तो अवस्था भोलिसम्म पनि कायम रहने सम्भावना छ। आइतबारदेखि भने मौसममा क्रमिक सुधार हुने उहाँले बताउनुभयो। परराष्ट्र मन्त्रालयले मध्यपूर्वको द्वन्द्व र त्यसबाट प्रभावित नेपाली नागरिकहरूको पछिल्लो अवस्थाबारे जानकारी सार्वजनिक गरेको छ। मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा प्रवक्ता लोकबहादुर पौडेलले दिएको जानकारी अनुसार द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षाका लागि सरकारले उच्च सतर्कता अपनाएको छ। हालसम्म नेपाल सरकारको अनलाइन दर्ता प्रणाली 82,100 जना नेपाली नागरिकहरू आबद्ध भइसकेका छन्। यस्तै इरानले हर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति अमृत झा रहेको बताइएको छ। यस्तै खाडीका देशमा युद्ध चर्किँदा 36 नेपालीका शव उतै रोकिएका छन्। साउदी अरेबिया, कतार, कुवेत र संयुक्त अरब इमिरेट्स युएईमा विभिन्न कारणले ज्यान गुमाएका 36 नेपालीका शव उतै रोकिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी सभापति गगन कुमार थापाले दिएको राजीनामा स्वीकृत गर्न नहुने धारणा राखेका छन्। पार्टी केन्द्रीय कार्य समितिको जारी पार्टी सभापति विश्वप्रकाश शर्माले सभापतिको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश गर्नुभएको हो। बैठकमा बोल्न बहुमत सदस्यहरूले नैतिकताको आधारमा दिएको राजीनामाको उच्च सम्मान गर्दै अस्वीकृत गर्नुपर्ने धारणा राखेको पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको हो। प्रवक्ता चालिसेका अनुसार अधिकांश सदस्यहरूले देशको पछिल्लो परिस्थिति र पार्टी पुनर्निर्माणका लागि थापाको नेतृत्व आवश्यक रहेको बताएका छन्।
हारबाट आत्तिनुपर्ने कुरा छैन। यत्रो ठुलो जनमत प्राप्त गरेर आउनुभएका साथीहरू छन्, उहाँहरूलाई हाम्रो सम्पूर्ण रूपबाट शुभेच्छा छ। स्थिरता दिनुहोस्, समृद्धि र विकासको गति दिनुहोस् र लोकतन्त्रलाई संरक्षण गर्ने काममा उहाँहरू जहाँ जहाँ अगाडि बढ्नुहुन्छ त्यसको साथमा। मैले त सार्वजनिक रूपबाट पहिल्यै भनेको थिएँ, संसारमा धेरै नेताहरूले विन्स्टन चर्चिलले द्वितीय विश्वयुद्धमा जिताए, उनी नै चुनावपछि हारे। इन्दिरा गान्धी हारे पनि तपाईँहरू थाहा छ।
नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले निर्वाचनको हार वा जितकै आधारमा मात्र नेतृत्वको परीक्षण गरिनु गलत हुने बताउनु भएको छ। उहाँले पार्टी र मुलुक नै बदल्छु भनेर मैदानमा आएको क्याप्टेनले जिम्मेवारी छोडेर जान नमिल्ने टिप्पणी पनि गर्नुभयो। उहाँले निर्वाचनको परिणामबाट नआत्तिन पार्टी कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ।
अब बाँकी समाचार।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले जानकी मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। अन्तरिम सरकारको नेतृत्व गरेपछि जनकपुर धाम पहिलो पटक जानुभएकी प्रधानमन्त्री कार्की जानकी मन्दिर पुगेर पूजा अर्चना गर्नुभएको हो। जनकपुर धाम विमानस्थलबाट जानकी मन्दिर पुग्नुभएकी प्रधानमन्त्री कार्कीले पूजा अर्चना पश्चात मन्दिरका महन्त तथा पुजारीहरूसँग समेत भेटघाट गर्नुभएको हो। पूजा पश्चात उहाँले जनकपुर धाम भ्रमण उपलब्धिमूलक रहेको जानकारी गराउनुभयो। उहाँले आफू राजनीति गर्ने मान्छे नभएको र धार्मिक प्रयोजनका लागि मात्रै जनकपुर धाम आइपुगेको बताउनुभयो।
कस्तो भयो हजुरको जनकपुर यात्रा? राम्रो भयो भन्ने। यो यात्रालाई कुन रूपमा लिनुहुन्छ, धार्मिक विषय कि राजनीतिक रूपमा पनि कसरी? म त राजनीति गर्ने मान्छे होइन, धार्मिक हिसाबले।
जनकपुरबाट उहाँ महोत्तरी जानुभएको छ। उहाँले महोत्तरीको गौशालामा रहेको निगोल गाई गौशालाको निरीक्षण समेत गर्नुभएको छ। करिब 2/3 जनमत र 30 वर्षदेखिका असन्तोषलाई 5 वर्षमा आशामा फर्काउनु पर्ने जिम्मेवारीको भारी रासोपाले बोकेको छ। यसका लागि सेवा प्रवाहदेखि रूपान्तरणकारी परिवर्तनको आवश्यकता हुन्छ र यसको पहिलो मानक हो मन्त्रालयहरूको नेतृत्व। भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह टिम बनाउने गृह कार्यमा रहँदा महत्त्वपूर्ण मन्त्रालय कसले पाउला भन्ने चासो बढेको छ। एक रिपोर्ट।
रवि लामिछाने र बालेन शाहले मन्त्री छनौटका लागि बनाएको साझा मापदण्ड हो क्षमता र दक्षता। बालेन शाहले त सुरुमा गैर सांसदलाई समेत मन्त्री बनाउने गरेको छलफल समेत नचलाएका होइनन्, तर अहिले सांसदहरूबाटै विज्ञहरूको खोजी भइरहेको छ। लामिछानेले पनि पार्टीले सबै सांसदको योग्यता र क्षमताबारे जानकार रहेकाले त्यही अनुसार मन्त्री छानिने भन्दै आफ्नो विज्ञता देखाउँदै नहिँड्न चेतावनी नै दिएका थिए।
मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
18 आसपास मन्त्रालय राख्ने, मन्त्री छान्न प्रत्यक्ष निर्वाचित सांसदलाई नै मौका दिने विषयमा रवि बालेन दुवै एकमत छन्। तर सुशासन र जनतासँग प्रत्यक्ष जोडिएका मन्त्रालयमा कस्ता मन्त्री आउलान् भन्ने आम चासो छ। अर्कोतर्फ लामिछानेले भने झैं पार्टीमा ती क्षेत्रका विज्ञ को को हुन सक्छन् त भन्ने जिज्ञासा पनि बढेको छ। खास गरी बालेन प्रधानमन्त्री भइसकेपछि अर्थ, गृह सहितका मन्त्रालयमा रविले आफ्नो योजना अनुसार सांसद पठाउने तयारी गरेका छन्। तर बालेनले भने आफूले सरकारको नेतृत्व गर्ने भएकाले मन्त्रीमण्डलका महत्त्वपूर्ण मन्त्रालय बिना हस्तक्षेप छान्न पाउनुपर्ने बताएको स्रोत बताउँछ। गृह मन्त्रालय सुशासन र शान्ति सुरक्षाका सवालमा प्रत्यक्ष जोडिएको गृह मन्त्रालयको नेतृत्वबारे आम चासो छ। यहाँ खास गरी रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण मन्त्री बन्न नपाउने भएपछि उनले आफ्ना विश्वासपात्र डीपी अर्याललाई पठाउन खोजेका छन्। तर बालेनले भने रविको कोर टिमको सदस्य भएकै कारण त्यति सकारात्मक नरहेको बताइन्छ। अर्कोतर्फ सर्वोच्चबाट सफाई पाए रवि आफै उपप्रधानसहित गृहमन्त्री बन्नेछन्। यसो नभएमा ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउनकै लागि राष्ट्रिय सभा लैजाने बालेनकै योजना भएको दावी पनि गरिएको थियो, तर उनको नियुक्ति नै अनिश्चित बनेको छ। यो सँगै बालेनले रूपन्देही 1बाट निर्वाचित सुनिल लम्साललाई यो जिम्मेवारी दिन सक्ने सम्भावना बढेको छ। उनी विगतमा काठमाडौँ महानगरको पूर्वाधार सल्लाहकारका रूपमा काम गरेका थिए। 3 जना पूर्व प्रहरी सांसद छिरेका छन्। उनीहरू स्वाभाविक रूपमा गृहमन्त्रीका लागि मेरिटमा पर्ने नाम हुन सक्छन्। यसमा पूर्व डीआईजी विश्वराज पोखरेल, पूर्व एसएसपी विक्रम सिंह थापा र पूर्व डीएसपी गोविन्द पन्थी छन्। उनीहरू सबैले सुरुवातदेखि नै गृहमन्त्रीका लागि आकांक्षा राख्दै आएका थिए। राजु पाण्डे जो काठमाडौँ महानगर प्रहरीका प्रमुख थिए, उनले समेत बालेनको सिपाही भएकै कारण गृहमन्त्री बन्ने भनेरै भोट मागेका थिए। दम भएको मात्र होइन, प्रधानमन्त्रीको योजना अनुसार चलिदिने मन्त्रीको खोजी भइरहेको छ।
म आफै मन्त्री बन्न हुन्छु भन्ने, म पनि जाने छु भन्ने, म यो पहिला म यो थिएँ भन्ने, त्यो मेरो विज्ञता छ भने ननसेन्स कुराहरू।
ठुलो सम्बन्धलाई पनि मिलाउन गाह्रो छ होला नि त।
यस्तो यस्तो यो आकाङ्क्षी साकाङ्क्षी गरेर छोडिदिनुहोस्। पार्टीले डिसिसन गरेर पार्टीको माथिल्लो तहमा जे डिसिसन त्यही हुन्छ। आकाङ्क्षी गरेर के सबैले बाँड्ने हो र त्यो?
अर्थ मन्त्रालय देशमा रोजगारी सिर्जना गर्ने गरेका नीति बजेट ल्याउने, अर्थतन्त्र चलायमान बनाउने महत्त्वपूर्ण जिम्मेवारी बोकेको अर्थ मन्त्रालय अर्को चासोको विषय छ। डाक्टर स्वर्णिम वाग्ले निर्विकल्प भनिएको छ, तर बालेनलाई भने काङ्ग्रेस पृष्ठभूमिका उनको त्यही समयदेखि स्वाभाविक रूपमा बिचौलिया र व्यापारीहरूसँग टसमस हुन सक्ने र फाइदा लिन सक्ने जोखिमलाई महत्त्वपूर्ण मानेका छन्। सभापति लामिछानेले चुनावभन्दा पहिले नै वाग्लेलाई अर्थमन्त्री घोषणा गरिसकेका थिए।
र जुन उत्साहका साथ आज देशभर र विदेशमा समेत रहेका नेपालीहरूले जुन अन्दाज रासोपाको यो विस्तारलाई लिएर जुन उत्साह देखाउनु भएको छ, यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
यसबाहेक अर्थशास्त्र र व्यवसाय प्रशासनमा स्नातकोत्तर गरी विगतमा लुम्बिनी प्रदेशका दुईजना मुख्यमन्त्रीको आर्थिक तथा विकास विज्ञका रूपमा काम गरिसकेका प्युठानका सांसद सुशान्त वैदिक पनि लिस्टमा छन्। उनी बालेनको रोजाइमा परेका पात्र पनि हुन्। उनी विकास अर्थशास्त्रीका रूपमा चिनिन्छन्। रामेछापबाट निर्वाचित डाक्टर कृष्णहरि बुढाथोकी पनि यो क्षेत्रकै विज्ञ हुन्। उनले अर्थशास्त्रमा विद्यावारिधि तथा आर्थिक प्रदर्शन र रेमिट्यान्स लगायतका अनुसन्धान गरेका छन्। परराष्ट्र मन्त्रालय। बदलिदो विश्व राजनैतिक परिवेश र नेपालको परिस्थिति हेर्दा सबैभन्दा संवेदनशील अवस्थामा छ छिमेक सम्बन्ध। व्यक्तिगत रूपमा पनि अन्तर्राष्ट्रिय समुदायमा प्रभाव राख्न सक्ने र सन्तुलित सम्बन्ध राखी देशहितमा काम गर्न सक्ने परराष्ट्र मन्त्रीको खोजी भइरहेको छ। यसमा रासोपाका विदेश विभाग प्रमुख भएकाले शिशिर खनाल स्वाभाविक रूपमा नजरमा छन्। पश्चिमा शक्ति राष्ट्रसँग निकट भएर काम गरेका उनी पछिल्लो समय चीनसँग पनि सौहार्दपूर्ण भूमिकामा जोडिएका छन्। सकेसम्म उनलाई नै मन्त्री बनाउने जोडबलमा बालेन पनि छन्। नभए अमरेश कुमार सिंह अर्को विकल्प हुन्। अहिले बालेन निकट रहेका अमरेशले जवाहरलाल नेहरू विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेका छन्। खास गरी भारतसँग उनको सम्बन्ध सुमधुर छ। डडेलधुराबाट निर्वाचित डाक्टर तारा जोशी पनि यही क्षेत्रका विज्ञ हुन्। उनले पनि जवाहरलाल नेहरू विश्वविद्यालयबाटै विद्यावारिधि गरेका छन्। अन्तर्राष्ट्रिय राजनीति र कूटनीति उनको रुचिको विषय हो। नुवाकोट 1बाट निर्वाचित डाक्टर विक्रम तिमिल्सिना पनि यही क्षेत्रका विज्ञ हुन्। उनी राजनीति, भूराजनीति र द्वन्द्व व्यवस्थापन क्षेत्रका अब्बल व्यक्ति मानिन्छन्। शिक्षा मन्त्रालय। राज्यले आधारभूत र निशुल्क पाउनुपर्ने अधिकारको सूचीमा राखेको जनतासँग प्रत्यक्ष जोडिने मन्त्रालय हो शिक्षा। यहाँ सबैभन्दा धेरै चर्चा काठमाडौँ 5बाट निर्वाचित सांसद सस्मित पोखरेलको छ। उनले यसअघि काठमाडौँ महानगरमा पनि शिक्षाको क्षेत्रमा सकारात्मक नतिजा देखाएकाले उनी बालेनको रोजाइमा परेका छन्। शिक्षा क्षेत्रका कानुन र सहजता जटिलता सहितको भिजन भएकाले उनकै सम्भावना बलियो छ। यता परराष्ट्र नपाएको खण्डमा यसअघि पनि मन्त्रालय सम्हालिसकेका शिशिर खनाल यहाँ आउन सक्ने चर्चा छ। महावीर पुन पनि शिक्षा मन्त्री बन्न उत्सुक रहेको बताइन्छ। उनी स्वतन्त्र सांसद रहेकाले पार्टीमा तान्न भए पनि मन्त्री बनाउनु पर्ने दबाव रासोपालाई पनि हुनेछ। अन्तरिम सरकारमा मन्त्री हुँदा समेत उनले केही सकारात्मक योजना दिएकाले मन्त्रीका लागि स्वाभाविक दावेदार हुन्। यस्तै कैलाली 5बाट निर्वाचित डाक्टर आनन्दबहादुर चन्द पनि शिक्षा क्षेत्रकै जानकार हुन्। विज्ञान र प्रविधि क्षेत्रकै विज्ञता भएका उनले प्राकृतिक पदार्थ रसायन तथा फार्माकोग्नोसी विषयमा विद्यावारिधि गरेका छन्। उनी त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक पनि हुन्। अर्को महत्त्वपूर्ण मन्त्रालयका रूपमा रहेको स्वास्थ्य मन्त्रालयमा पनि धेरैको चर्चा छ। डाक्टर लेखजङ थापाको सम्भावना बलियो रहे पनि उनी व्यवसायी समेत भएकाले स्वार्थ बाजिन सक्ने भन्दै मौका पाउने सम्भावना कम छ। यसो हुँदा यसअघि स्वास्थ्य राज्यमन्त्री भइसकेकी डाक्टर तोसीमा कार्कीले मौका पाउन सक्छन्। जनस्वास्थ्यकै क्षेत्रमा लामो समयदेखि काम गरेका महोत्तरी 2का डाक्टर दीपक कुमार शाह, सिराहा 3बाट निर्वाचित डाक्टर शम्भु यादव पनि स्वास्थ्य मन्त्रीका दावेदार हुन्। कानून क्षेत्रको लामो समयसम्म अभ्यास गरेका धेरै अधिवक्ता, धेरै सञ्चारकर्मी, सामाजिक अभियन्ता अर्थात् सबै क्षेत्रमा राम्रो विकल्प छान्न सक्ने गरी रासोपाले नेता र सांसदहरू पाएको छ। रासोपालाई विज्ञताका आधारमा अब्बल मन्त्री छान्ने र त्यस अनुसारको डेलिभरी गर्ने सुवर्ण अवसर पनि छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा अप्रत्याशित हार बेहोरेका नेपाली कंग्रेस र नेकपा एमालेमा संसदीय दलको नेता को बन्लान् भन्ने चासो चुलिएको छ। वरिष्ठताका आधारमा शीर्ष नेताहरूले दावी गरिरहँदा युवा सांसदहरूलाई संसदीय दलको नेताको जिम्मेवारी दिनुपर्ने दबावमा दुवै पार्टी रहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले जस्ता स्थापित दलका शक्तिशाली नेतृत्वदेखि पदाधिकारीहरूलाई समेत जनताले अस्वीकार गर्दा आगामी सदनमा उनीहरूको उपस्थिति कमजोर हुने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दुई तिहाई नजिकको शक्तिशाली सरकारको नेतृत्व गर्दै गर्दा कांग्रेस एमाले भने सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो सँगै अबको सदनमा यी दुई पार्टीबाट संसदीय दलको नेता को बन्छन् भन्ने विषय सर्वत्र चासोमा छ। 17 सिटको नेकपाका पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड नै संसदीय दलको नेता बन्ने लगभग पक्का भएसँगै 38 सिट सहित प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको कांग्रेस र 25 सिटको एमाले अझै कसलाई नेता बनाउने भन्ने निर्णय गरिसकेका छैनन्। यद्यपि अहिले युवालाई नै संसदीय दलको नेता बनाउनु पर्ने दबाब दुवै पार्टीभित्र छ। प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको नेपाली कांग्रेसभित्र संसदीय दलको नेतालाई लिएर विभिन्न बहस भइरहेका छन्। स्वयं पार्टी सभापति गगन कुमार थापादेखि पदाधिकारीहरू नै पराजित भएको अवस्थामा गगनको सट्टा सशक्त प्रतिपक्षीका रूपमा पार्टीको आधिकारिक धारणा राख्न सक्ने नेता को होला भन्ने जिज्ञासा बढेको छ। त्यसमाथि कांग्रेसको संसदीय दलको नेता मुलुकको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले यसलाई विशेष चासोका साथ हेरिएको छ। जहाँ वरिष्ठताका हिसाबले समानुपातिक कोटाबाट निर्वाचित सांसद अर्जुन नरसिंह केसीको सम्भावना उच्च देखिन्छ, तर सभापतिका ससुरा भएकै कारण संसदीय दलको नेता बनाउन नहुने भन्दै आलोचना पनि भइरहेको छ। यस्तै सङ्कटको बेला पनि 26 वर्षपछि इलाम क्षेत्र नम्बर 1 मा काङ्ग्रेसको झण्डा फहराउन सफल 35 वर्षीय निष्कल राईलाई संसदीय दलको नेता बनाउनु पर्ने चर्चा पनि भइरहेको छ। शैक्षिक पृष्ठभूमिबाट राजनीतिमा आएका राईको योग्यता, क्षमता र राजनीतिक चरित्रले सदनमा युवाको प्रतिनिधित्व हुनुका साथै बदलिएको काङ्ग्रेसको सकारात्मक सन्देश जाने भन्दै उनलाई जिम्मेवारी दिनुपर्ने बहस भइरहेको छ। राईले पनि जिम्मेवारी पाए सदनमा काङ्ग्रेसको नेतृत्व गर्न आफू तयार रहेको बताएका छन्। यस्तै काङ्ग्रेसबाट प्रत्यक्षतर्फ चुनाव जित्ने एकमात्र महिला सांसद बासना थापाको पनि चर्चा भइरहेको छ। दैलेख 1बाट निर्वाचित थापाले समेत पार्टीले जिम्मेवारी दिए संसदीय दलको नेता बन्न तयार रहेको बताएकी छिन्। यस्तै भीष्मराज आङदेम्बे पनि सम्भावित संसदीय दलको नेताका रूपमा चर्चामा छन्। तर यति धेरै चर्चा भइरहँदा अर्जुन नरसिंह केसी भने संसदीय अभ्यासको अनुभव र वरिष्ठताका हिसाबले आफ्नो दाबी स्वाभाविक भएको बताउँछन्।
स्वतः दाबी हुन्छ। म सबभन्दा त्यहाँको सिनियर पनि हुँ, सबभन्दा संसदीय अभ्यास र यात्रामा मैले धेरै ठुल्ठुलो योगदान गरेको छु। अझ तपाईँहरूमध्ये कोही इतिहासलाई अलिकति हेर्नुहुन्छ भने 2047 सालपछिको संसद काङ्ग्रेसको सिँगै धान दिने मध्ये म पनि छु।
अहिले त हजुरले अध्यक्षता पनि गर्नुपर्छ होला।
त्यो अध्यक्षता त उमेरले गर्ने कुरा भयो। म सहमतिपूर्ण ढङ्गले नै निष्कर्ष निस्कियोस्, निक्लिनुपर्छ भन्ने छ। अब बलजफ्ती कसैले कसैलाई बनाउन खोज्यो भने म नभए अर्को लड्ला कोही।
यता नेकपा एमाले वरिष्ठताका हिसाबले समानुपातिक सांसद तथा पार्टी उपाध्यक्ष रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाउने तयारी गरेको बुझिएको छ। तर पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणको बहस चलिरहेका बेला एमालेलाई नयाँ पुस्तासँग जोड्न सुवाङ नेमाङलाई संसदीय दलको नेता बनाउनु पर्ने दबाब बढिरहेको छ। यस्तो प्रतिकूल अवस्थामा पनि इलाम 2 मा शानदार जित हासिल गरेका सुवाङलाई संसदीय दलको नेता बनाउँदा पार्टीप्रति युवाहरूमा सकारात्मक सन्देश जाने विश्लेषण भइरहेको छ। स्वयं सुवाङ नेमाङले समेत यसका लागि आन्तरिक तयारी गरिरहेका छन्। तर रामबहादुर थापा बादल मात्र नभई पार्टी सचिव पद्मा अर्याल र गुरु बराल पनि संसदीय दलको नेता बन्ने लाइनमा छन्।
जहाँसम्म लाग्छ संसदभित्र सिनियर सदस्यबाट नै त्यसको नेतृत्व गर्ने
भनेपछि रामबहादुर थापा बादल संसदीय दलको नेता
होइन। अहिले मैले ठ्याक्कै बैठकै नबसी त म भन्न सक्दिनँ। अहिले भएको प्रतिनिधि सभामा जति सदस्यहरू उपस्थित छौँ भए मध्येको सिनियर रामबहादुर थापा।
त्यसको विकल्पमा तपाईँ हुनुहुन्छ अरे के?
त्यो होइन, विकल्पको कुरा नगर, पार्टीको कुरा हो, होइन, पार्टीको कुरा हो, पार्टीले गर्छ। मैले बुझेको हामी सदस्यहरू मध्येबाट जो
संसदमा पार्टीका तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्न, पार्टीको आधिकारिक धारणा राख्न र महत्त्वपूर्ण छलफलमा भाग लिन संसदीय दलको नैतिक जिम्मेवारी प्रमुख हुन्छ। सदनमा पेश हुने विधेयकहरूमा पार्टीको अडानबारे अन्तिम निर्णय गर्नेदेखि सरकारका काम कारबाहीको निगरानी गर्ने सम्मको काम संसदीय दलका नेताले नै गर्नुपर्छ। अहिले 35 वर्षीय बालेन्द्र शाह देशको प्रमुख कार्यकारी पदमा पुग्दा काङ्ग्रेस एमाले जस्ता परम्परागत दलहरूले सदनको नेतृत्व युवालाई सुम्पिँदा पुस्तान्तरण र रूपान्तरणको सकारात्मक सन्देश प्रवाह हुने विश्वास गरिएको छ। राजनीतिको परम्परागत धारलाई जनताले मतदान मार्फत नै धक्का दिइसकेका छन्। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सामु अब दुईटा मात्र विकल्प छन्, कि त पुरानै अनुहारलाई दोहोर्याएर असान्दर्भिक बन्ने, कि त युवा र ऊर्जावान नेतृत्वलाई अघि सारेर अस्तित्व जोगाउने। त्यसैले संसदीय दलको नेता चयन केवल एक पदको नियुक्ति मात्र नभएर यी दलहरूको भविष्य र रूपान्तरणको अग्नि परीक्षा समेत भयो। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परम्परागत राजनैतिक दलहरूलाई छोडेर नागरिकले झण्डै 2/3 जनमतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई रोज्नुको प्रमुख कारण भ्रष्टाचार नियन्त्रण र सुशासनको चाहना नै हो, जसको प्रत्यक्ष सम्बन्ध कर्मचारी तन्त्रसँग जोडिएको छ। सुशासन दिने आशामा अभूतपूर्व जनमत प्राप्त गरेको रासोपाका लागि कर्मचारी तन्त्र नै मुख्य चुनौती हुने देखिएको छ। एक रिपोर्ट।
देशमा राणाहरूको तानाशाही शासन गयो। पञ्चायती व्यवस्थालाई पनि नेपाली जनताले जरैबाट निम्ट्यान पारे। अन्तत राजतन्त्रलाई पनि इतिहासको गर्भमा पुर्याइयो। यी तमाम तन्त्रहरू फ्याँक्न सफल भए पनि कर्मचारी तन्त्रलाई भने आजसम्म कसैले हल्लाउन सकेको छैन। देशमा धेरै पटक सरकार फेरियो, तर स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रको कार्यशैली कहिल्यै फेरिएन। अपवाद बाहेक सिङ्गो कर्मचारी संयन्त्र भ्रष्टाचार, घुसखोरी र चाप्लुसीमा लिप्त रहेको आरोप लाग्ने गरेको छ। प्रमाणका लागि सरकारी जग्गादेखि नागरिक बेच्ने काण्डसम्मले यसलाई पुष्टि गरिसकेका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व सचिवदेखि तल्लो तहका कर्मचारीहरू गरी झन्डै 80% सरकारी कर्मचारी नै संलग्न रहेको पाइएको थियो। भुटानी शरणार्थी प्रकरणमा पनि तत्कालीन सचिव नै सीआईबीको फन्दामा परेका थिए। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिमाणमा भन्सार जाँच भएर सुन भित्रिएपछि समग्र कर्मचारी संयन्त्र उदाङ्गिएको थियो। करका दर हेरफेर गर्नकै लागि पूर्व नासुको संलग्नता भएको कुरा पनि कसैबाट लुकेको छैन। कुलिङ अफ पिरियड अर्थात् शीतकालीन अवधिमा कर्मचारीले सांसद र मन्त्रीलाई नै गुमरामा राखेर गरेको छेडखानीले पनि देशमा कर्मचारी तन्त्रको पहुँच र मनलाग्दी कुन हदसम्म चल्छ भन्ने पुष्टि गरिसकेको छ।
प्रशासनलाई प्रधानमन्त्रीले र सामान्य प्रशासन मन्त्रीले बसेर सिंहदरबारबाटै चलाउनुपर्छ, अरू ठाउँबाट चलाउने होइन, बालुवाटार पनि होला। हामी जनता छोड्नुहोस् न, हामी जनताले के खोजेको यो सरकारबाट भन्दा सेवा हामीले पाउँदा सजिलोसँग पाऊँ, हामी कार्यालयमा जाँदा हामीले दुःख नपाऊँ र जनताले जुन किसिमको मुलुकको छवि बनिएको छ त्यो छवि चाहिँ नि राम्रो होस् भनेर आशा गरेको छ, त्यसतर्फ सरकारको ध्यान आकर्षण।
सेवा प्रवाहमा हुने आलटाल, ढिलासुस्ती र बार्गेनिङका कारण कर्मचारी संयन्त्रप्रति नागरिकको वितृष्णा बढ्दो छ। यस्तै प्रवृत्तिबाट आजित भएर केही सुधार हुने अपेक्षाले जनताले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भारी जनमत दिएर एकल सरकार बनाउने अवस्थामा पुर्याएका छन्। अझ धेरैले आश गरेका युवा नेतृत्व बालेन शाह बालेन नै प्रधानमन्त्री हुने भएपछि नागरिकको अपेक्षा झन चुलिएको छ। तर जनताले पुराना नेताहरूलाई सबक सिकाएर कुर्सीबाट टाढा राखे पनि प्रत्यक्ष सेवा दिने कर्मचारी भने तिनै पुराना छन्, जसको व्यवहारदेखि काम गर्ने शैली पनि अझ उस्तै छ। यो कुरा बालेन आफै पनि काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा प्रमुख प्रशासकीय अधिकृतसँगको टसलबाट जानकार नै छन्। यस्तो अवस्थामा करिब 2/3 सरकार आउँदैमा सेवा प्रवाह चुस्त दुरुस्त होला त? यसअघिका 2/3 बहुमत प्राप्त गरेका मन्त्रीहरूलाई समेत हैरान बनाएको कर्मचारी संयन्त्रमा आमूल सुधार नल्याएसम्म जुनसुकै सरकार आए पनि अवस्थामा तात्विक फरक नपर्ने जानकारहरूको बुझाइ छ।
यो रविजी र बालेनजीले बुझ्नुपर्ने कुरो के हो भने तपाईँहरू यो कर्मचारीको मामलामा गलत बाटो हिँडेर सही ठाउँमा पुग्न सक्नुहुन्न। पछि हेर्नुहोला 10 वर्षपछि उहाँहरूलाई असफल बनाउने कर्मचारी तन्त्रै हुन्छ यदि उहाँहरूले यसलाई सुधारेर लान सक्नु भएन भने। किनभने कुनै पनि शक्ति आउँदाखेरि नराम्रो गरौँ भनेर आएको हुँदैन कि। 46 साल परिवर्तनपछि आउँदाखेरि 47 सालपछि आउने सरकारलाई पनि नागरिकले यसरी नै विद्रोह गरेर हामीलाई फालुन् भनेर त आएको थिएन नि। प्रचण्डजीहरू नि हाम्रो यस्तै हालत बनाउनु नागरिकले भनेर त आएको, केही गर्छु दिन्छु भनेर कसले गर्न दिएन त? नेताहरू गएर घर घरमा गएर नागरिकलाई सेवा दिने त होइन, सेवा दिनको लागि त परिभाषित गरेको संस्थाहरू छन्। अब ती संस्थाहरूले गरिदिने।
यहाँ उल्लेख गरिएका घटनाहरू जेन्जी आन्दोलनभन्दा पहिलेको प्रवृत्ति भए पनि उक्त आन्दोलनपछि समेत अवस्था अझै फेरिएको छैन। आन्दोलनका क्रममा भएका शहीद परिवारका सदस्यहरूले नै यो तितो यथार्थ बताइरहेका छन्। शहीद परिवारहरूको असन्तुष्टि पनि कर्मचारी तन्त्रमाथि नै देखिन्छ। सरकारले दिएको राहत रकम लिन समेत ठूलो शास्ति बेहोर्नु परेको अनुभव उनीहरू विभिन्न मञ्चबाट सुनाइरहेका छन्। एक कोठाबाट अर्को कोठासम्म धाउँदा धाउँदै अल्झिनु परेको उनीहरूको गुनासो छ। शिलालेखमा कुदिएको अक्षर जस्तै स्थायी हुने निजामती कर्मचारीहरूको पेसा र संविधानले नै दिएको ट्रेड युनियन जस्ता अधिकारका कारण कर्मचारीको कार्यशैलीमा प्रभाव परेको देख्न सकिन्छ। त्यसैले अब पनि सरकारले संविधान संशोधन गरेर यस्ता युनियनहरू खारेज गर्ने सम्मको आन्तरिक तयारी गरिरहँदा संवैधानिक रूपमा प्रदत्त 90,000 कर्मचारीको अधिकार खोसिए सह्य नहुने उनीहरूले चेतावनी दिन थालेका छन्।
अर्को कुरो चाहिँ नेपालको संविधानले ट्रेड युनियन अधिकारको लाई सुनिश्चित गरेको छ। श्रमिकहरूले आफ्नो अधिकारको प्रयोग अरूको अधिकारको हनन नगरिकन गर्ने कुराहरूमा त्यो सुनिश्चितता गरेको छ। त्यसैले हामीले अहिले आवाज के विषयमा उठाउँदैछौँ भने तपाईँहरू संविधान विपरीत अगाडि बढ्ने कुराहरू गर्नु उचित हुँदैन भन्नेमा हाम्रो यति बेलाको कुरो हो। दल संविधान चेन्ज गर्ने कुराहरूका पनि प्रावधानहरू होलान्, उहाँहरूले गर्न सक्नुहोला। त्यो पनि मैले त त्यस्तो सजिलो देख्दिनँ, किनभने प्रतिनिधि सभामा 2/3 त अझै पुग्न 2 सिट बाँकी छ, तर राष्ट्रिय सभामा उहाँहरूको एउटा सिट हुन्छ।
बालेनको सरकार बन्दैमा बालेन आफै आएर सेवा प्रदान गर्ने होइनन्। यो त राज्यको संयन्त्रमा रहेका कर्मचारीहरूले नै दिने हो। तर कर्मचारीहरूको सेवा कस्तो छ भन्ने कुरामा नेपालीका हर कोही जानकार छन्। एउटा सवारी चालक अनुमति पत्र लाइसेन्सको म्याद सकिएर नवीकरण गर्ने बेला भइसक्दा पनि अघिल्लो लाइसेन्स हात पर्दैन। सचिव र उपसचिवहरूको रहनसहन तथा गाडी लगायतका सरसुविधामा देशको कुल बजेटको झन्डै 60% प्रशासनिक क्षेत्रमा खर्च भइरहेको छ। तर शासक जस्तो देखिने प्रशासकहरूको सेवा प्रवाह भने पट्यार लाग्दो छ। कर्मचारीहरू सेवा प्रवाहभन्दा घाम ताप्न र पैसा कमाउने गतिविधिमा बढी सक्रिय हुँदा आर्थिक अनियमितता र भ्रष्टाचार सहितको अराजकताबारे अख्तियारमा परेको उजुरीको चाङ हेरे पुग्छ।
तोकिएको समयमा गुणस्तरीय सेवा प्रदान गर्नु राज्यको नागरिकप्रतिको दायित्व हो। तर एउटै कामलाई दसतिर झुलाउने प्रवृत्तिले नागरिकले शास्ति पाइरहेका छन्। नागरिकले सुशासनको प्रत्यक्ष अनुभव गर्ने भनेकै सेवा प्रवाहबाट हो, जुन कर्मचारीसँग जोडिन्छ। नेपालको राजनीतिक इतिहासमा व्यवस्था फेरिए पनि अवस्था नफेरिनुको मुख्य जड कर्मचारी तन्त्रभित्रको संरचनागत विकृति नै हो। जबसम्म कर्मचारी संयन्त्रलाई राजनीतिक संरक्षणबाट मुक्त गरी उत्तरदायी र सेवामुखी बनाइँदैन, तबसम्म जस्तोसुकै शक्तिशाली वा लोकप्रिय सरकार आए पनि सुशासन केवल नारामा मात्रै सीमित रहने निश्चित छ। तसर्थ नयाँ सरकारका लागि कर्मचारी तन्त्रलाई सुधार्नु नै सबैभन्दा ठूलो अग्नि परीक्षा हुनेछ। यस्तो जटिल अवस्थामा अब बन्ने बालेन सरकारका लागि पनि मुख्य चुनौती कर्मचारी तन्त्र नै हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पहिलो पटक संसदीय अभ्यास गर्दा रासोपाको बिर्सन लायक अनुभव थियो। एक त अनुभव नभएको नयाँ दल, त्यसमाथि पनि थोरै सङ्ख्यामा रहेको सांसद, जसले गर्दा ठूला दलदेखि सभामुखकै पनि पेलानमा पर्यो। तर अब झन्डै 2/3 बहुमतसहित संसदको पहिलो दल बन्दै गर्दा रासोपाको भूमिका कस्तो रहला? एक रिपोर्ट।
गएको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूका लागि निकै पीडादायी रह्यो। प्रतिनिधि सभा संसदमा पहिलो पटक प्रतिनिधित्व गर्दै गर्दा रासोपाका सांसदहरूलाई सभामुख र पुराना दलहरूले पेल्न कुनै पनि कसर बाँकी छोडेन। नेपाली काङ्ग्रेस जस्तो संसदको पहिलो दल नै प्रतिपक्षमा हुँदा सत्तामा भए पनि बोल्न नपाएको रासोपालाई काङ्ग्रेस एमाले जस्तो पहिलो र दोस्रो दल मिलेर बनेको सरकारमा त प्रतिपक्षी नै गनेनन्। सानो सङ्ख्यामा प्रतिपक्षीको भूमिका निर्वाह गर्दै भ्रष्टाचार र व्यथितिको विरुद्ध आवाज उठाएर संसद अवरोध र बेल घेराउ नै गरे पनि सभामुख देवराज घिमिरेले त्यसलाई पुरै बेवास्ता गर्दै सभा सञ्चालन गरेका थिए। रासोपाबाट सांसद बनेकी उपसभामुख हटाउने प्रयासदेखि सभापति रवि लामिछानेमाथि नै केन्द्रित भएर संसदीय छानबिन समिति नै गठन गरेको थियो। 2/3को दम्बमा कम सङ्ख्या भएकै कारण आफूहरूको आवाज दबाएको महसुस रासोपा सांसदले गर्दा त्यो दमनको हिसाब 2084मा हुने असन्तुष्टि पोख्ने गरेका थिए।
र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार।
तर अहिले समय फेरिएको छ। रासोपाले मागेको समयभन्दा 2 वर्ष अघि नै जनताले उनीहरूले मागेकै सङ्ख्या पुर्याइदिएका छन्। त्यही दुःख र पीडा देखेर पनि जनताले हिजोको काङ्ग्रेस एमाले भन्दा राम्रो अवस्थामा संसदमा रासोपालाई यति ठूलो पार्टी बनाइदिएको छ। संविधानको धारा 104 मा उल्लेख भएको कार्य सञ्चालन विधिको उपधारा 1 अनुसार संघीय संसदको प्रत्येक सदनले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम गर्न र समितिहरूको गठन, काम कारबाही र कुनै सदन वा समितिको कार्यविधि नियमित गर्न नियमावली बनाउने प्रावधान अनुसार नै अब प्रतिनिधि सभा नियमावली बन्नेछ र सोही अनुसार बैठक सञ्चालन हुनेछ। सभामुख पनि रासोपाकै हुने र सदनमा झन्डै 2/3 सांसदहरू पनि रासोपाकै हुने हुँदा प्रतिपक्षी कित्ताको आवाज कमजोर हुन सक्छ। लोकतन्त्रमा राजनीतिकै रूपान्तरण गर्न संसदीय व्यवस्था नै अँगालेर आएको रासोपा प्रतिपक्षीको तितो अनुभवबाट बहुमतसहित सदनमा पुग्दैछ। विरोधको आवाजलाई दमन गर्दा लोकतन्त्र बलियो नबन्ने बताउने पार्टीलाई अब त्यही लोकतन्त्र बचाउनु पर्नेछ।
मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ सम्माननीय सभामुख महोदय।
त्यस्तै अब संसदलाई कस्तो बनाउने र कसरी अघि बढाउने भन्ने मुख्य दायित्व पनि रासोपाकै हातमा छ। बोल्न खोज्दा बोल्न पाएनन्, बहिष्कार गर्दा पनि सभामुखले वास्तै नगरी पेलेरै अघि बढेको हिजोको नियतिबाट रासोपा गुज्रिसकेको छ। एक सांसद उभिँदा समेत नियमापत्ति हुने भए पनि दुई तिहाईको उन्मादमा सभामुखले पेलेरै निर्बाध रूपमा सदन सञ्चालन गर्दाको तितो अनुभव रासोपासँग छ। त्यसैले आफूले सदनमा शक्ति प्रदर्शन भन्दा पनि जिम्मेवार भएर अघि बढ्ने उद्देश्य राखेको छ।
शक्ति भन्दा पनि हामीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हामीहरूलाई के अरे नेपाली जनताले चाहिँ जिम्मेवारी दिएका छन् क्या। हामीहरूले शक्तिको रूपमा, शक्तिको उन्मादको रूपमा हेरेका छैनौँ, हामीहरूले जिम्मेवारी बोध गरेका छौँ। हाम्रो पार्टी सभापतिज्यूले पनि हिजो भनिसक्नु भएको छ होइन, त हजुरहरूले थाहा पाउनु भएको छ। त्यसो हुँदा हामीहरूलाई शक्तिको उन्माद छैन, हामी चाहिँ जिम्मेवारीपूर्वक प्रस्तुत हुन चाहन्छौँ र जिम्मेवार एउटा सांसद कस्तो हुनुपर्छ, संसद कस्तो हुनुपर्छ, सरकार कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी नयाँ मानक स्थापित गरेर अगाडि बढ्छौँ।
सदनमा पलेटी कसेर विरोध जनाएको रासोपाले अब आफू सत्तापक्ष भइरहँदा प्रतिपक्षीको आवाजलाई कसरी अनुमोदन गर्ला? काङ्ग्रेस एमालेको झैँ पुरानै शैली अपनाउँदै प्रतिपक्षीको आवाज दबाएर अघि बढ्छ वा सम्बोधन गरेर, त्यो प्रतिनिधि सभा सञ्चालन भइसकेपछिको दृश्यले नै बताउला। तर प्रतिपक्षीको आवाजलाई व्यवस्था गर्ने नियमापत्तिको पनि ख्याल नराखी सभामुखले पेलेरै अघि बढ्ने वा बहुमतको हुर्मतमा प्रतिपक्षीलाई मतलबै नगर्ने हो भने लोकतान्त्रिक अभ्यास अपनाउने भनेको रासोपा पनि नयाँ बोतलमा पुरानै व्यापार रक्सी साबित हुनेछ। तर दलीयकरणबाट गिजलिएको संसदलाई मुक्त गराउन रासोपाले सदनमा अब बनाउने दृष्टान्तले नै संसदीय व्यवस्थालाई मजबुत लोकतान्त्रिक बनाउन सक्नुपर्छ।
अब बाँकी समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ संसद भवनको निर्माण र व्यवस्थापन पक्षको निरीक्षण गर्दै सबै तयारी पूरा भएको बताउनु भएको छ। निरीक्षणका क्रममा उहाँले प्रतिनिधि सभाको छुट्टै बैठक र आवश्यक परेको खण्डमा दुवै सदनको संयुक्त बैठक सञ्चालनका लागि समेत पूर्वाधार तथा तयार रहेको जानकारी गराउनुभयो। उहाँले कार्यव्यवस्था समितिको बैठक कक्ष र सभामुख कार्यकक्ष समेत तयार भइसकेको बताउनुभयो। शपथ ग्रहणका लागि मात्र नभई पूर्ण अधिवेशन सञ्चालनका लागि समेत भवन तयार रहेको उहाँको भनाइ छ। सिट प्लानिङ र फर्निचरको व्यवस्थालाई राम्रो भन्दै उहाँले माइक र स्क्रिन जडानको काम समेत द्रुत गतिमा भइरहेको उल्लेख गर्नुभयो।
सबै तयारी छ अहिले। यसमा प्रतिनिधि सभाको अलग्गैको लागि पनि छ र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै को संयुक्त गर्नु पर्यो, त्यस्तो अवस्था आइहाल्यो भने त्यसको लागि पनि सबै तयारी छ अहिलेलाई भनेर भन्नुभएको छ। पछाडिपट्टि कार्यव्यवस्था समितिको बैठक बस्नलाई र सभामुखज्यूलाई पनि ठाउँ बनिसकेको देखिया छ त्यहाँ। त्यस कारणले यसमा बैठक सञ्चालनको लागि पनि अहिलेलाई तयार गर्नुभएको छ। खालि यो।
अर्थमन्त्री रामेश्वर खनालले नेपालको अर्थतन्त्रमा वन क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै यसलाई मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिनुभएको छ। मन्त्री खनालले मन्त्रालयमा हुँदा वन क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याउन सक्ने योगदानबारे नजिकबाट बुझ्ने अवसर पाएको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले न्यायपालिकाको जनास्था जगाउन र संस्थागत सुधारका लागि बार र बेन्च बीचको निरन्तर संवाद आवश्यक रहेको बताउनु भएको छ। आज भक्तपुरमा आयोजित कानून व्यवसायी महिलाहरूले राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले आगामी चैत्र 18 गतेदेखि बार र बेन्च बीचको संवादलाई निरन्तरता दिने घोषणा गर्दै यसले न्याय सम्पादनमा रहेका अवरोधहरू हटाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। अदालत अहिले जटिल परिस्थिति र सङ्कट व्यवस्थापनको योजनाबाट गुज्रिरहेको स्वीकार गर्दै उहाँले जनता केन्द्रित न्याय प्रणाली स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। न्यायाधीश नियुक्तिमा उठ्ने गरेका प्रश्नहरूबारे टिप्पणी गर्दै उहाँले पारदर्शी ढंगले क्षमताको आधारमा र राजनैतिक हस्तक्षेप मुक्त नियुक्ति हुनुपर्ने बताउनुभयो।
पनि 20% 21% पुग्नु भएको छ, वरिष्ठ 5% पुगेको छ। न्याय क्षेत्रमा पनि सहभागिता धेरै बढिराखेको छ। हाम्रै न्याय क्षेत्रको कुरा गर्दाखेरि करिब 30% न्याय सेवामा, कानुन सेवामा र सरकारी वकिल समूहमा 28-30% पुगिसकेको अवस्थाहरू पनि छ।
महान्यायाधिवक्ता सविता भण्डारीले महिलाहरू उच्च पदमा पुग्दा महिलाहरूबाट विरोध हुने गरेको भन्दै त्यसको सट्टा एक अर्काको वकालत गर्ने संस्कार बसाल्न आग्रह गर्नुभएको छ। भण्डारीले आगामी दिनमा न्यायपालिकामा महिला नेतृत्व पाउने आशा व्यक्त गर्दै सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल भोलिको प्रधान न्यायाधीश हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। महान्यायाधिवक्ता भण्डारीले कानून व्यवसायी महिलाहरू केवल पेशागत भूमिकामा मात्र सीमित नभई समाज परिवर्तनका वास्तविक संवाहक भएको बताउनुभयो।
त्यही बेला मलाई केही पत्रकार मित्रहरूले मलाई प्रश्न गर्नुभयो, होइन तपाईँको विरोध गर्ने त किन महिलाहरू नै बढी देखिए? मैले भने सायद हामीले हाम्रा वकालत गर्नै जानेनौँ, हामी महिला त भयौँ तर महिलाको वकालत गर्न हामीले जानेनौँ।
वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले कानून व्यवसायीहरूलाई पेशागत मर्यादा जोगाउन र आर्थिक रूपमा सबल बन्न वैकल्पिक आयका स्रोतहरू खोज्न सुझाव दिनुभएको छ। लामो समयदेखि कानून पेसामा आबद्ध भण्डारीले हालको समयमा कानून पेसा मात्रै जीवनयापन र धन आर्जनको भरपर्दो माध्यम हुन नसक्ने बताउनुभयो। यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ सहित देशका विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरीसँगै वर्षा, दिउँसै अन्धकार, अनावश्यक यात्रा नगर्न आग्रह, आन्तरिक तथा बाह्य उडान प्रभावित।
मध्यपूर्वको युद्धको प्रभाव नेपालमा समेत पर्न थाल्यो। 36 नेपालीको शव ल्याउन कठिनाई। हर्मुज जलडमरू एकमा एक नेपाली एक इरानीको कम्जाबा। 82,000 नेपाली दर्ता गराएर विवरण।
कंग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश। उपसभापति शर्माले प्रस्तुत गरे 7 आधार। नेकपा र एमाले नेतृत्वमाथि पनि नैतिकता देखाउन दबाव।
इरानीहरूले फारसी नयाँ वर्ष मनाइरहेका बेला तेहरानमा इजरायलको आक्रमण। आरआईआरजीसीका प्रवक्ता नैनी पनि मारिए। खाडी राष्ट्रका विभिन्न खण्डमा इरानको जवाफी हमला।
र राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंहले बेल्जियमको EU T20 league खेल्ने। महिला टोलीमा महिला प्रशिक्षक अनिवार्य राख्नुपर्ने फिफाको नयाँ नियम। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।